त्यो जागिर भित्रैबाट म मेयरलाई असाध्यै सघाउन मेरो क्षमताले चाहन्थ्यो, तर उहाँले यही कुरा बुझ्नु भएन। अब अहिले महानगरको प्रशासनले किन स्टन्ट गर्यो,
ए स्टन्ट हो यो?
यो स्टन्ट हो किन भन्नुहुन्छ भने त्यो स्वास्थ्यकर्मी अथवा स्वास्थ्य विभाग अन्तर्गतको वडा वडामा स्वास्थ्य सेन्टरहरू भनौँ अथवा स्वास्थ्य इकाइहरू भनौँ, त्यो सञ्चालन गर्न, ती कुरालाई व्यवस्थित गर्न त्यहीँ काम गरिरहेका 5जना मान्छेहरूलाई फेरि त्यो चाहिँ सेवामा कन्टिन्युटी दिउँ, उहाँहरूको क्षमता आवश्यक छ, यसलाई फेरि पुनः प्रयोग गरौँ भन्ने त्यो स्वास्थ्य विभागको अथवा महानगरको कुरा अनुसार जनस्वास्थ्य विभागको प्रमुखको कर बाहुलीबाट टिप्पणी उठ्दै च्यानलगत रूपमा प्रमुख प्रशासकीय अधिकृतकोमा पुगेर पनि त्यो टिप्पणी सदर भएको छ। मेरो बुझाइ, मैले पाएको सूचना भनेपछि त्यहाँ गएपछि अब त्यो त सचिवको लेभलबाट स्वीकृत भएपछि त्यो कार्यान्वयनका लागि होइन, त्यो झ्याप्प अगाडि जानका लागि अब गाडी तयार भयो, अगाडि त जानु पर्यो। त्यो अगाडि जानका निमित्त कार्यपालिकाबाट निर्णय हुन जरुरी थियो। कार्यपालिकामा पेश भयो, कार्यपालिकाबाट पनि त्यो चाहिँ जनप्रतिनिधिहरूको बढी हो, त्यो बढीबाट सदर भयो। अब अहिले बाहिर प्रचार के भएको छ भन्दा विभागीय प्रमुख रामप्रसाद पौडेलको पनि यो चाहिँ यो अपराध हो है, अपराध गरो भनेर नाम आएको छ। अनि मेयरकै सचिवालय प्रमुख पनि त्यो चाहिँ सङ्गीन अपराधमा इन्भल्भ भए भन्ने छ। अनि अर्को उहाँ त 10औं तहको महानगरको 10 तहको कर्मचारी भनौँ, भोलि महानगरपालिकामा महानगरपालिकाकै कर्मचारी महानगरको प्रशासकीय प्रमुख हुने हो भने त्यो हैसियतको मान्छे हो। उहाँले त्यो गर्नुभयो, उहाँले केटाकेटी सोच्नुभयो भन्ने मलाई चाहिँ किमार्थ विश्वास छैन। किनभने यो तिनैजना अधिकृतसँग हिजो म त काम गरेको छु, उहाँहरूले कसरी सोच्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, म त यो त बुझ्छु। अब जुन भगवती बिडारीजी भनेर सचिवालयको वरिष्ठ अधिकृत होइन, वरिष्ठ अधिकृत भनेको छ, उहाँ 7औं तहको कर्मचारी होला सायद होइन।
शाखा अधिकृत हो।
र एउटा वरिष्ठ अधिकृत भने उहाँ केही नभए पनि 3जना 4जना मेयरको सचिवालयको कर्मचारी भएर काम गरिसक्नुभयो। उहाँसँग यस्तो चाहिँ इन्टेन्सन, व्यक्तिगत बदनियत थियो भने यो समयसम्म त्यहाँ टिक्नुहुन्न थियो हो, मैले बुझेको कुरा। उहाँ पनि यसमा दोषी हो भन्ने मेरो चाहिँ भित्र आत्माले भन्दैन, किनभने उहाँको अनुशासन, एउटा इन्टिमेसी, लगाव होइन जुन ढङ्गको छ, उहाँलाई जुन रूपमा मैले देखेँ, म त्यहाँ चाहिँ सेवारत रहँदा उहाँ एउटा अनुशासित महिला हो क्या।
त्यसो भए कसको चाहिँ दोष छ त यहाँ?
अब यहाँ त्यो निर्णय ती विभागीय प्रमुख रामप्रसाद पौडेलको त यो निर्णय बदल्ने आदि इत्यादि गर्ने गुन्जाइसै हुन्छ जस्तो मलाई लाग्दैन। कार्यपालिकाको बैठकमा विभागीय प्रमुखले निर्णय फेरबदल गराउँछ भन्ने त्यो हैसियतै हुँदैन उहाँको होइन। अब रह्यो प्रस्ताव लान सक्नुहुन्छ विभागीय च्यानलबाट होइन, त्यो जति लानु पर्थ्यो लानुभयो क्या, सदर गर्ने कार्यकारी प्रमुखले हो। त्यो बैठकको निर्णय चाहे बोर्ड बैठकको निर्णय होस्, चाहे परिषदको निर्णय होस्, चाहे चाहिँ कार्यपालिकाको निर्णय होस्, त्यो निर्णय प्रमाणित गर्ने र ती बैठकको सचिव त प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीजीको हो। अनि उहाँको आफ्नो अधिकार, आफ्नो कार्यक्षेत्रमा अर्काले हस्तक्षेप गरो भनेर उहाँ घर बसेर आफ्नो मातहतको कर्मचारीको नैतिकताप्रति आम मिडियामा प्रोपोगन्डा गर्न पाइन्छ?
यदि त्यसो हो भने
उहाँलाई त्यो नैतिकताले दिन्छ? अब मलाई यहाँ टुङ्ग्याउन दिनुहोस्, उहाँको मौखिक आदेश बेगर त्यो निर्णय थपिएन। अब मैले बुझेसम्म मलाई आएको जानकारी अनुसार 5जनाको निर्णय नै विभागदेखि फाइल उठेर गयो, त्यही सदर भयो, त्यो प्रमाणित भयो होइन, त्यो निर्णयको पुस्तिकामा त्यही टाँसियो, त्यहाँ त्यही छ, यो झुट होइन। तर 6जनाको पनि निर्णय प्रमाणित कसरी भयो? क्वेसन मार्क यहाँ हो। अनि त्यो प्रमाणित गर्दा प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीजी निन्द्रामा हुनुहुन्थ्यो, उहाँ आफै बसेको हो नि बैठकमा। अनि 5जनाको निर्णय भएको कुरामा त्यो थप न चाहिँ त्यो मेयर सचिवालय प्रमुख नुरनिधि नेउपानेजीले त्यो निर्णय थप्न सक्नुहुन्छ, त्यो उहाँले पनि हैसियत राख्नुहुन्न क्या। त्यो कार्यपालिकाको निर्णय भने, बोर्डको निर्णय भने, परिषदको निर्णय भनेको 164 प्लस जनप्रतिनिधिको निर्णय हुन्छ क्या। त्यो त जनप्रतिनिधिको बढी हो। बोर्डको निर्णय हो भने पनि 32 जना अध्यक्षको उपस्थितिमा हुन्छ। कार्यपालिकाको निर्णय पनि जनप्रतिनिधिको निर्णय हो, हैन? मेयर आफै त्यसको प्रमुख लिडर हो। अनि उहाँहरू बसेका निर्णयमा चाहे 10 तहको भन्नुहोस् चाहे 11 तहको भन्नुहोस्, इभन त्यो थप्न त बसन्त अधिकारीले पनि सक्नुहुन्न क्या त्यो त्यस्ता निर्णयमा। तर त्यो निर्णय उहाँको आदेशले थपियो क्या। अब लाग्छ भगवती बिडारी त्यहाँको वरिष्ठ अधिकृतको छोरीको नाम थपियो, उसले थपी भनिया छ नि, उहाँले त्यो कल्पना पनि गर्न सक्नुहुन्न। उच्च अधिकारीको आदेश बेगर अथवा प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीजीको मौखिक आदेश बेगर उहाँले पनि त्यो निर्णय न टाइप गर्न सक्नुभयो न लेख्न सक्नुभयो।
त्यसो भए बालेन शाहले, मेयरले त्यो बसन्त अधिकारीलाई कारवाही गर्ने कि अरू कर्मचारीहरूलाई कारवाही गर्ने, आदेश दिनेलाई कारवाही गर्ने कि त्यो कार्यान्वयन पालना गर्नेलाई कारवाही गर्ने त?
हो। अब यो कारवाही चाहिँ काठमाडौँको मेयर साहबले गर्नुहुन्छ भने बसन्त अधिकारी प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गर्नु पर्यो। बसन्त अधिकारीले यहाँ दोहोरो भूमिका खेलिदिनु भयो। मेरो बुझाइ चाहिँ कर्मचारीलाई हुन्छ नि त, अब भनिनु होला भगवती बिडारीले, म यति भन्न सक्छु होइन तिनी अब मेरो हिसाबले म बहिनी नै भन्थेँ पहिला पनि होइन, एउटा असल मान्छे हुन्, यसमा कुनै शङ्का छैन मलाई। र उनी बदनियत भएको कर्मचारीभित्र पर्दिनन्, उहाँलाई म 20-22 वर्षदेखि जान्दछु। भनेपछि उहाँले बसन्त अधिकारीसँग त्यहाँ अब खाली भयो होला, करारमा नियुक्ति गर्ने आफ्नै छोरी होला, भतिजी होला, मिडियामा आएअनुसार छोरी भनिएको छ हो।
हो,
भनेपछि सर मेरो पनि बच्चा यो खाली ठाउँमा
त्यहाँ त प्रतिस्पर्धाबाट आउनुपर्ने होला नि।
क्षमा होइन, करारमा त एउटा विज्ञापन भयो, करारमा राख्न पनि सक्ने भयो क्या, तर करारको पनि विज्ञापन त हुनुपर्छ। आन्तरिक टिप्पणी उठाएर कुन प्रक्रियामा काम गरिराखेका मान्छेको विषयमा टिप्पणी उठ्या होला होइन, नभए त करारमा पनि कानुनले त 15 दिन अथवा 35 दिनको सूचना जारी गर भन्छ। अब त्यो नभई खुसुक्क त त्यही त भन्दैछु, प्रमुख प्रशासकीय अधिकारीको मौखिक आदेश बेगर यो कुरा हुँदै भएन। अब कारवाही हो भने बसन्त अधिकारीलाई हुनुपर्छ।
बालेनले गर्न सक्छ नि त कार्यकारी प्रमुख प्रशासकीय अधिकारी।
अब त्यो मेयरको कुरा हो। अनि योभन्दा अर्को एउटा दृष्टान्त दिन्छु। योभन्दा अगाडि जति बेला को मेयर विद्यासुन्दर शाक्य हुनुहुन्थ्यो, जति बेलाको प्रमुख प्रशासकीय राजेश्वर गेवाली भन्ने हुनुहुन्थ्यो सहसचिव, भनेपछि उहाँहरू दुईटा मिलाएर लिए भनेर जवाफ दिने, 5 जना वरिष्ठ अधिकारी अख्तियारको फन्दामा परे। उहाँहरूले लेखेर जानुभयो, त्यो गलत थियो भने सच्याउने त दुईजना हो नि त। उहाँहरूले जे लेख्यो त्यही सदर त हुँदैन त। कार्यकारी प्रमुखले त्यो फाइल त पन्ना पन्ना हेर्नुहुन्छ। भनेपछि गलत इन्टेन्सन हुँदा तलको कर्मचारी फसाउन माथिकोले सही गर्ने, अनि म जिम्मेवार होइन, यो तलको हो, मलाई फसायो भन्ने यस्तो नाटकीय कुरा गर्न पाइन्छ? आर्थिक अधिकार पनि सबै बसन्त अधिकारीजीसँग निहित छ, यो कानुनी व्यवस्था हो। प्रशासनिक अधिकार पनि उहाँले लेखेर अर्कोलाई नदिएसम्म उहाँमा निहित हो। भनेपछि आर्थिक र प्रशासनिक अधिकारको डन्डा भनौँ त्यसलाई, प्रशासनिक डन्डा आर्थिक डन्डा लिएर बसेको मान्छेले आफूभन्दा मातहतको कर्मचारीलाई डन्डा चलाउने, अनि मेयर साहबले प्रशासकीय प्रमुखलाई नै डाँट्नुभयो त्यो विषयमा। ए जनप्रतिनिधि म बसेर गरेको निर्णयमा तिमीहरू नौटङ्की गर्ने, मलाई जोकर बनाउन खोज्ने, मेयरले जरुर क्वेसन गर्नुभयो। र बसन्त अधिकारीले मलाई लाग्छ मेयरसँग कर्मचारीले, सचिवालयको कर्मचारीले फटाइ गरिदियो, हजुर मलाई झुक्किआए भनेर भन्नुभयो। त्यसो भए कारवाही गर भनिदिनु भयो मेयरले। अनि उहाँ होइन त्यसो भए निलम्बन गरौँ हजुर भनेर उहाँले प्रस्ताव राख्नुभयो, लेखेर ल्या भनिदिनु भयो मेयरले, उहाँले लेखेर लानुभयो। यस्ता 3-4वटा बसन्त अधिकारीले फटाइ गरिसकेका छन् महानगरमा, यो सार्वजनिक रूपमा भनिदिएँ मैले, किनभने हामीले त्यो देखेका छौँ। अर्को उदाहरण भन्छु, प्रदेश सरकारले कर्मचारीको वृत्ति विकास होइन सरुवा बढुवाको एक खालको कानुन बनाएर कार्यान्वयनमा ल्यायो। त्यो ल्याएपछि महानगरको कर्मचारीहरूको केहीको होइन तह वृद्धि हुने कानुन आयो। दशौँ तहका 9 तहका कर्मचारी आफ्नो वृत्ति विकासका लागि प्रमुख प्रशासकीय अधिकृत कानुन बनेर आए भने बिहा गरेपछि छोराछोरी जन्मिन्छ, न्वारान त बाबुआमाले गर्दैन नि, न्वारान गर्ने त पण्डित चाहिन्छ। त्यसकारण कानुनले न्वारान गर्ने पण्डित चाहिँ कसलाई तोकिदियो भन्दा बसन्त अधिकारीलाई तोकियो, कानुनले बनाइदियो। तर त्यसको न्वारान गरिदिने पण्डित बसन्त अधिकारी हो। र गए, म यो एक गर्दिनँ दुई गर्दिनँ, कानुनमा लेखिदिया कुराको आफ्ना कर्मचारीको वृत्ति विकासको बाटो रोक्न उहाँलाई सुहाउँछ? कानुन अनुसारको बाटो दिनु पर्दैन? पर्थ्यो कि पर्दैन थियो? यो आम क्वेसन हो नि। कानुनभन्दा छुट्टै हो त पण्डित। प्रशासनले नामाकरण गरे पण्डितले छुट्टै अर्को कानुन, मौखिक कानुन त बनाउन मिलेन। भनेपछि त्यहाँका झन्डै 500 कर्मचारी क्या, तल द्वितीय तृतीय तहदेखि दशौं तहसम्मका कर्मचारी पाटन उच्च अदालत गएका छन् हरेक तहको। अनि पाटन उच्च अदालतले कर्मचारीको पक्षमा फैसला गरिदियो, किनभने प्रदेश कानुनले व्यवस्था त्यही गरिदियो, मूल कानुनले। अनि गरिदिएपछि अदालतको आदेश मान्नु पर्यो। उहाँले अब छैटौँ तहलाई सातौँ होइन, सात तहलाई आठौँ, नौ तहलाई दसौँ, यो एवं रूपले तह वृद्धि गरिदिनु भयो। अनि नौ तहको चाहिँ तह वृद्धि भएर दसौँ तहको सेवा सुविधा नामाकरण पाउने कुरा भयो। त्यस्तै चौथो तह पाँचौँ भयो, तृतीय तहको योग्यता समयावधि भएको कर्मचारी चौथो तह भयो, नाम पनि पायो, तलब सुविधा पनि पायो। त्यही कुरा नगर प्रहरीमा आएर के भयो भन्दाखेरि उहाँहरूको प्रशासनिक इन्टेन्सन गलत भयो। उहाँहरूले प्रहरी नियमले यसो भन्दैन भन्नुभयो, मूल कानुनसँग बाजिने गरी मूल कानुनको स्पिरिटभन्दा बाहिर गएर न नियमावली बनाउन पाइन्छ न विनियमावली बनाउन पाइन्छ। अनि विनियमावलीको डन्डा बनाएर प्रहरी कर्मचारी अहिलेसम्म भिक्टिम छ। यो प्रशासनिक अराजकता हो। बसन्तकारी अधिकारीजीको इन्टेन्सनल्ली अधिकार चाहिँ इन्टेन्सनल्ली दुराशय छ। त्यसकारण यो मेयर साहबलाई बदनाम गराउने खेती पनि प्रशासन प्रमुखले गरिराख्नु भएको छ। अब यो मेयर साहबको टिमले बुझ्ने कुरा हो। अब मैले भनिदिएँ इन्भेस्टिगेसन गर्न थाल्नुहोस् मेयर साहब, तर यो तीनजना कर्मचारीलाई बर्खास्त गरेर देखाउनुहोस् न त। अपराधको हिसाबले भन्नुहुन्छ भने जनताका प्रतिनिधिले, बोर्डले, परिषदले र चाहिँ कार्यपालिकाले गरेको निर्णयमा अर्को निर्णय घुसाउने कर्मचारी यदि प्रमुख प्रशासकीय अधिकृतको आदेश बेगर गरे हो भने सघन अपराध हो, त्यो कर्मचारी बर्खास्त गर्नुपर्छ, निलम्बनले पुग्दैन। अब त्यो कानुन छ कि छैन बसन्त अधिकारीले जान्ने हो। अब ती कर्मचारीले पनि सत्य बोल्नु पर्यो क्या, अत्याचार सहेर बस्नुहुन्न क्या, कसैको खेलाउन त होइन नि त कर्मचारी पनि। अहिले ती तीनजना कर्मचारीलाई समाजले के बुझ्ने भयो, मेयरकै समर्थकले के बुझ्ने भए? अपराध होइन, मेयरलाई असफल गराउने सङ्गीन अपराध, जनप्रतिनिधिको निर्णय दुत्कार्ने कस्ता दुस्साहसी कर्मचारी, यो अनैतिक दाग लाग्यो कि लागेन? समाजले उहाँहरूलाई दुत्कार्ने भयो कि भएन? तर यो अपराधको जिम्मेवार बसन्त अधिकारी हुनुहुन्छ। उहाँको आदेश बेगर 1 2 3 त्यो निर्णय थपिएको होइन यहाँनिर भने। अब त्योभन्दा अगाडि प्रहरी कर्मचारी पनि 45 देखि 46 जना मेरो सूचना अनुसार पाटन उच्च अदालत जानुभयो। अदालतले माथिल्लो तहको कर्मचारीलाई जुन फैसला गरेको थियो त्यही फैसला उहाँको हकमा पनि, नगर प्रहरी कर्मचारीको हकमा पनि कार्यान्वयन गर्नु भनेर आदेश दियो। त्यो आदेशलाई पनि डिनाइ गर्दै जानुभयो। कर्मचारीहरू फेरि मानहानिमा अदालत जान खोजे र उहाँसँग चिन्जान भएको अदालतको कर्मचारीले तपाईँलाई अदालतले दण्डित गर्छ, अदालतको आदेश नमान्ने भनेर फोन गरिदिनु भयो। उहाँले छातीमा हात राखेर सम्झिए हुन्छ क्या बसन्त अधिकारीज्यूले। त्यसकारण अनि उहाँले रातारात निर्णय गरेर तह वृद्धि गरिदिनु भयो। किनभने नगर प्रहरी हल्दार भनेको तृतीय तहमा हुन्छ, उसको तह वृद्धि भनेको चौथो तहमा। अब नगर प्रहरी विनयावलीमा के लेख्नु भएको छ उहाँ आफैले भने चौथो तह भनेको नगर प्रहरी सहायक निरीक्षक भन्यो। नगर प्रहरी सहायक निरीक्षक भनेको असही हो। असही भने उसले दर्जानी चिन्ह एक तारे लाउँछ। अनि यो अहिलेसम्म किन नदिएर कर्मचारीले विद्रोह गरो भनेर यस्तै स्क्यान्डल गराइयो। ती अनुशासनहीन अराजक भनेर उहाँले फेरि निलम्बन। बसन्त अधिकारीजीले लोकसेवा पास गर्दा कर्मचारीलाई मोटिभेट गर्नु, उत्साहित गर्नु, प्रेरित गरेर काममा लगाउनु भन्दा पनि खाम, दण्ड, निलम्बन यो बाहेक उहाँले त्यो लोकसेवा भन्ने विश्वविद्यालय पढ्दा पढेको रहेनछ भन्ने मेरो बुझाइ हो। कानुनको एप्लाई हेर्दाखेरि त्यही बुझ्छु म, होइन? त उनीहरूलाई ए बाबा तेरो बढुवा भयो भन्ने अनि तँ चाहिँ पिउनै होस् भन्न मिल्छ? मिल्छ। त्यसकारण कानुन विपरीत काम गरिएछ। अनि जोड्छन् मेयरलाई, फट्याइ हुन्छ प्रशासकको। अहिलेसम्म मैले 35 देखि 36 जना प्रशासकीय प्रमुखहरू मेरो पनि पेसागत जीवनमा बेहोर्या छु, 4 जना त सचिवै बेहोर्या छु। तर यस्तो निकम्बा उदण्ड प्रशासक मैले चाहिँ भेटेका थिइनँ। महानगरका घटनाले त्यही कुरा प्रमाणित गर्छ क्या। अब ती अहिले मेयर सचिवालयमा बसेर कार्यपालिकाको निर्णय, बोर्डको निर्णय, अब यो गर्नेले त परिषदको निर्णय पनि गलत गर्ने भयो नि त। भनेपछि ए बाबा 165 जना जनप्रतिनिधिलाई च्यालेन्ज गर्ने क्या, अथवा उहाँहरूको निर्णयप्रति उपेक्षा गर्ने त्यो क्षमता महानगरको कर्मचारीमा छ, थियो, हुन्छ भन्ने मेरो चाहिँ कुनै अन्तर्मनमा कल्पना पनि गर्न सक्दिनँ।
ठिक छ ल। अब यो अर्को विषयमा कुरा गरौँ। जस्तो काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्डहरूको कुरामा, होर्डिङ बोर्डमा त्यो कर तिरेर, राजस्व तिरेर होर्डिङ बोर्ड लगाउनु पाउने भनेर एउटा खालको उ गरेको थियो। अनि अहिले 41-42वटा होर्डिङ बोर्डले कर नतिरेको अवस्था होइन, ती राजस्व नबुझाइकन चलेको अवस्था, र यो बिचमा पनि विभिन्न खालका यही काठमाडौँ महानगरपालिकाभित्रका कर्मचारीहरूले यसमा चलखेल गरेको भन्ने कुराहरू पनि छ। यो विषयमा खास के भइरहेको छ?
अब हेर्नुहोस्, काठमाडौँ महानगरपालिकामा हुने गतिविधिप्रति अलिअलि निगरानी एउटा सामाजिक कर्मी, एउटा राजनीतिक कर्मी अथवा पूर्व पेसाकर्मी होइन, 30औं वर्ष त्यो क्षेत्रमा सेवा गरे हुनाले त्यहाँका साथीभाइसँग यसो सामान्य सम्पर्क हुने नै हुन्छ। अब राजस्वका थुप्रै विषयमा पहिला पहिला त धेरै नै हुन्थ्यो, 5-7 वटा चाहिँ घर जग्गाका विषयमा होइन, त्यो पर्यटन क्षेत्रसँग जोडिएका विषयमा भ्रष्टाचार भएका विषयहरू होइन। अब तपाईँलाई म त्यतिखेरका हाकिमको नामै लिएर भनिदिन्छु, केदारबहादुर अधिकारी जो कार्यकारी प्रमुख हुनुहुन्थ्यो त्यो टाइममा, दिनेश थपलिया महानगरको प्रशासकीय प्रमुख हुनुहुन्थ्यो त्यो टाइममा होइन, रुद्रसिंह तामाङ महानगरको प्रमुख प्रशासकीय हुँदा त्यो टाइममा होइन, अर्को चाहिँ के अरे लक्ष्मण अर्याल महानगरको कार्यकारी भएको टाइममा, अहिले त सबै उहाँहरू सचिव भएर रिटायर पनि भइसक्नुभयो, उहाँहरूको कार्यकालमा पनि महानगरमा आर्थिक हिनामिना भएका घटनाहरू उहाँहरूको टेबलमा पेश गराएर कारवाही गराउँथे क्या मैले त होइन। आज त्यसैको चाहिँ त्यहाँभित्रको एउटा माफिया ग्रुपको त्यो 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 डिजाइनमा त्यो धेरै चाहिँ विषयले विभिन्न घटनाहरू भए, मेरो बहिर्गमन पनि भयो। तर के हो भने त्यहाँभित्रको भ्रष्टाचार चाहिँ अथवा त्यो द्रव्यमुखी भूत चेत क्या, त्यो एउटा प्रवृत्ति, एउटा टेन्डेन्सी छ क्या। मेयर साहबले अझै पनि त्यसलाई चाहिँ चिन्न सकेको, बुझ्न सकेको थिएन। तर म त्यो एउटा उत्कर्षको विषय उठाएर मेयर साहबलाई ऐना देखाइदिन चाहन्थेँ। उहाँले न भेट्न चाहनुभयो न सोध्न चाहनुभयो। अब उहाँ 21औं शताब्दीको नयाँ युगको तारा हुनुहुन्छ, कहाँ कहाँ कति उज्यालो प्रकाश छिराउनुहुन्छ त्यो उहाँको विषय भयो क्या। म मेयरको आलोचना गर्दैन, उहाँसँग काम गर्ने जाँगर छ, मैले बुझे यति हो। अब त्यो जाँगरलाई सघाउन सक्ने कर्मचारी चाहिँ कति चिन्न सक्नु भएको छ त्यो उहाँको पाटो भयो। अहिले होर्डिङ बोर्ड चाहिँ छैन। हिजो हामीले त्यहाँ पेसागत सङ्गठन अथवा प्रहरी सङ्गठनबाट एउटा एक ढङ्गको अगुवाई गरेर प्रमुख प्रशासकीय अधिकृतलाई पनि कन्भिन्स गरेर लक्ष्मण अर्याल सर, केदारबहादुर अधिकारी सर चाहिँ त्यहाँको प्रमुख हुँदा त्यो होर्डिङ बोर्ड चाहिँ काठमाडौँमा निल गर्नुपर्छ भनेर लागेकै हो। त्यतिखेरको राजस्व विभागका चाहिँ सरहरू होइन, महेश काफ्ले लगायतका सरहरू हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूको पनि ओरिएन्टेसनमा प्रहरीको प्रमुख त्यतिखेर धनपति सापकोटा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि यो चाहिँ काठमाडौँ चाहिँ कुरूप बनाउने हो, यो लखेट्नुपर्छ भनेर हामी चाहिँ पेसागत क्षेत्रबाट एउटा टिम गठन गरेर लगभग त्यो दुरुत्साहन गर्ने दिशामा सबै होर्डिङ बोर्ड उखेलेको हो होइन।
उखेलियो। पछिल्लो समयमा चाहिँ डिजिटल बोर्डलाई चाहिँ एउटा विधि हैन राजस्वले महानगरले बनाउने, त्यो विधिभित्र डिजिटल विज्ञापन बोर्डहरू चाहिँ राख्ने, किनभने आजको समयमा निषेधै गरेर जानुहुन्न, तर सानो साइजमा ठिक्क सवारी आवागमनलाई पनि असुविधा नहुने गरी यसरी चाहिँ एउटा क्राइटेरिया बनाएर राख्ने भन्ने भयो। अहिले पछिल्लो मैले एउटा विषय सुन्दा चाहिँ सार्वजनिक निजी साझेदारी भन्ने महानगरमा एउटा विभाग छ। त्यो निजी साझेदारी समितिको एउटा कमिटीले सायद 2-3 महिना अगाडि होला 35 दिने सूचना जारी गर्यो। इलिगल बोर्डहरूलाई लिगल फ्रेमभित्र आउने अथवा साइज घटाउने अथवा दूरी चाहिँ सार्ने के के त्यस्तै निर्णय गर्यो र नियमित भएकाले महानगरको ट्याक्स चाहिँ निरन्तर तिरेको अवस्था छैन। त्यो ट्याक्स तिर्न पनि अनुरोध गर्यो। लिगल फ्रेमभित्र नभएकालाई चाहिँ स्वीकृत नदिने, जस्तो मापदण्ड विपरीत भएका चाहिँ स्वीकृत नगर्ने प्रकारको निर्णय चाहिँ निजी साझेदारीको एउटा कार्यसमितिले गर्यो। त्यो सार्वजनिक पनि भएको छ, खोजेर महानगरमा बुझ्न सक्नुहुन्छ। 35 दिने सूचना निक्लिएको छ। त्यस पछाडि करिब राजस्व नियमित नभएका 41वटा डिजिटल बोर्डहरूको विषय एनकेन प्रकारेण त्यो सार्वजनिक भयो। त्यो सार्वजनिक भएपछि एउटा बदनियतयुक्त टिमले त्यहाँ गेम खेलेछ आन्तरिक रूपमा क्या। भनेपछि राजस्वमा कार्यरत तलका यो सुब्बा शाखा अधिकृत सम्मका कर्मचारीलाई चाहिँ जोडेर यिनीहरू त्यहाँ गइरहन्छन् आइरहन्छन्, ती व्यवसायीसँग यिनीहरूले चाहिँ लनतन गरे र यिनीहरूको चाहिँ बदनियत छ कि भन्ने किसिमको त्यो बाहिर मिडियामा त होइन, कर्मचारी भित्रमा प्रशासन, मेयर साहबको सचिवालय र चाहिँ राजस्वको बिचमा गाईँ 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 भयो। त्यो मैले थाहा पाएँ। अनि के रहेछ भन्ने कुरा मलाई पनि जिज्ञासा भयो। अनि त्यस पछाडि त्यो कुरा उठेपछि अब विभाग सम्हालेर बस्ने अथवा राजस्वका उच्च अधिकृतहरूलाई पनि एउटा टाउको दुखाइको विषय त बन्यो होला होइन, ब्लेम त आउने भयो नि त। त्यसका महाशाखा प्रमुख विभाग प्रमुखको त टाउको दुखाइको विषय बन्छ। अनि उहाँहरूले त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन गर्दै गएपछि ट्याक्स नतिरेको त कुरा हो भनेपछि पहिला म गलत भइनछु भने महेश काफले त्यो निजी साझेदारीको वरिष्ठ अधिकृत के अरे विभागीय प्रमुख महेश कुमार काफले त्यो निजी साझेदारीको प्रमुख हुँदा चाहिँ एउटा निर्णय भएको हुनपर्छ होइन। त्यो राजस्व चाहिँ जरिमानासहित नतिरेको समयको सर्टेन जरिमानासहित असुल उपर गर्ने निर्णय पनि त्यो निजी साझेदारीबाटै त्यो विभागबाट भएको बुझिन्छ। त्यसको परिपत्र राजस्वलाई भयो होला मलाई जहाँसम्म लाग्छ। र पछि त्यो हुँदै गएपछि अब विषय उठ्यो, अब मेयरकामा प्रमुख प्रशासकीयकामा पुगो पुगेन त्यो महानगरको विषय भयो, तर बाहिर आएको कुरा। अनि ती विषय आएपछि त्यो चाहिँ होर्डिङ बोर्ड हटाउने अथवा ती डिजिटल बोर्डहरूलाई कारबाहीको दायरामा ल्याउने, तिनीहरूलाई चाहिँ राजस्व तिर्न अटेर गर्नलाई राजस्व तिराउन चाहिँ खबरदारी गर्ने त त्यहाँको नगर प्रहरीले हो होइन। त्यो चाहिँ अनुगमन गर्ने र मोनिटरिङ त प्रशासन र राजस्व विभागको आदेशमा नगर प्रहरीले गर्छ होइन। वर्षौँदेखि राजस्व तिरेन भने महानगरले त्यसलाई राखी पनि रहँदैन, उखेलेर फ्यालिदिन्छ होइन। त्यसकारण त्यो काम कसले गर्छ भन्दा महानगरको नगर प्रहरीले गर्छ। त्यसकारण नगर प्रहरीका सुपर अधिकारीहरू अथवा त्यहाँ विशिष्ट प्रमुखहरू होइन, अब त्यो उहाँहरूको पनि व्यवसायीसँग उठबस भएको गन्ध होइन अथवा गलत नियतले त्यहाँ चाहिँ छिर्के मिर्के गरेको अब राजस्वले सूचना पायो होला अथवा प्रशासनसम्म पुग्यो होला। अब त्यो माथिकै आदेशमा ती 41वटै मापदण्ड विपरीत र कर तिर्दैनन् भने तिनीहरूलाई चाहिँ हटाएर जानकारी दिनु भन्ने होइन। अब विशिष्ट राजस्वका अधिकारीबाट नगर प्रहरीमा चिठी गयो होला, गएको बुझिन्छ, मैले त्यो सूचना पाएको छु। चिठी गएपछि व्यवसायीहरूलाई अब तिमीहरूको मैले उखेल्नु पर्यो, अब यी भत्काउने आदेश आयो, राजस्वले पनि भत्का भनिदियो भने अब त्यो बदनियतपूर्ण यो गेम भइराखेको रहेछ। अब उखेलेरै फाल्दै भनेपछि त नगर प्रहरीका प्रमुखलाई पनि टाउको दुखाइको विषय बन्यो होला।
नगर प्रहरीका जुन अलि उच्च पदस्थ व्यक्तिहरूले यो काम गरेको मेयर बालेनलाई थाहा छैन, त्यो सूचना छैन
अनि त्यो त मेयरको संयन्त्रले बुझ्नु पर्यो नि त, त्यो हामीले भनिदिने हो र? यो त अब यति जानकारी पाएपछि त्यस्तो कुरामा मेयरको टिमले सोच्न पर्यो क्या।
भनेको मेयर बालेनलाई छक्काएर झुक्क्याएर त्यतिसम्मको काम पनि नगर प्रहरीभित्रबाट भइरहेछ।
यस्ता झेलखेल त्यहाँ थाहा नपाई कति भएका होलान्, इन्डाइरेक्टली उहाँकै टिमले पो छाता ओढाइदिएको छ कि, शङ्का गर्न पाइयो नि त। भनेपछि यो खालको टसल त देखियो नि, राजस्वले होइन भत्का उखेल भन्ने आदेश दिने, अनि त्यहाँ चाहिँ भित्र प्रोपोगन्डा चाहिँ राजस्वले चाहिँ बदमासी गरो भनेर हल्ला गर्ने, यस्तो त यो कुराबाट आशंका गर्न सकियो नि, सकियो नि। भनेपछि अब राजस्व विभागले दिएको आदेश नगर प्रहरीले किन अवज्ञा गर्यो? अब कारण छ। अब त्यो व्यवसायी जो जो जोडिया थिए, अब भत्का भन्ने आदेश आयो, अब छिटो अदालत जाऊ भनेर सूचना दिने, त्यो त नगर प्रहरीबाट गयो होला नि त सूचना,
स्टे अर्डर लिएर आउनु पर्यो।
होइन? अनि अदालतमा गएपछि त अब नगर प्रहरीले भत्काउन पनि परेन, आइसन्छ पो। अनि त्यो बिचको गेम खेल्न त पाइयो नि त। भनेपछि यसरी पनि राजस्वमाथि अपराध हुन्छ क्या, होइन? अब अदालतले भोलि कम्तिर बन्ला अथवा उखेल्न पाउँदैनस् भन्दैला, विचाराधीन मुद्दामा त काम गर्न पाइएन, अदालतको फैसला आइन्जेल भनेपछि विज्ञापन पनि रोकिएन भइरह्यो।
पाइएन।
भनेपछि त्यो बिचको सर्टेन पर्सेन्टमा त गेम हुने भयो नि। यसरी पनि भ्रष्टाचार हुन्छ क्या, यसरी पनि भ्रष्टाचार हुन्छ। मैले एक्जाम्पल भनिदिएँ, अब यो आम जनताले बुझ्छ। अब त्यो मेयर साहबलाई पनि थाहा छैन। अब मेयर साहबलाई के रिपोर्टिङ हुन्छ? मेयर साहब भत्काउने भनेको राजस्वबाट पनि चिठी आएको, अब अदालत गएका छन्, अदालतको विषयमा त हामीले अब फैसला नआउँदासम्म केही गर्न मिलेन मेयर साहब भन्दैन। अनि उताबाट दुई चार चम्चा घिउ त खाइरहन पाइयो नि। यो बदनियत पनि छ त्यहाँभित्रका उच्च पदस्थसँग। अब योभन्दा मैले के भन्ने
तपाईँले यति कुरा गरिरहँदा महानगरपालिकाभित्र यतिसम्मको तपाईँले जुन भ्रष्टाचारै हो, यो एक किसिमको भ्रष्टाचार यतिसम्म हुँदो रहेछ भन्ने कुरा तपाईँले जुन बाहिर ल्याउनु भएको छ, बालेन शाहले यो कुरालाई थाहा पाएर नजरअन्दाज गरेको अवस्था हो कि थाहै नपाएको हो कि त्यो संयन्त्र जुन सूचना उहाँसम्म पो छेकिन्छ कि, यो खालको जुन खालको कुरा पनि तपाईँले गर्नुभएको छ। अन्त्यमा अब हामी अन्त्यमा छौँ, तपाईँलाई अन्तिम प्रश्न, लामो समयदेखि काठमाडौँ महानगरपालिकाभित्र रहेर एकदमै क्लोजली काम गरिरहनु भएको छ र अहिले पनि महानगरका गतिविधिहरूलाई एकदमै नजिकबाट निहाल्नु भएको छ, धेरै खालका सूचनाहरू पनि यहाँहरूले प्राप्त गरिरहनु भएको छ। अब यस्ता गतिविधि भइरहँदा कतै बालेन शाहलाई असफल बनाउने यो षडयन्त्र हो कि, त्यस्तो पनि कुरा देखिन्छ। बालेन शाहलाई अब तपाईँले के सुझाव दिनुहुन्छ यो रोक्नलाई?
होइन। अब मेयर साहबले अलिकति इमान्दार टिमप्रति भरोसा गर्नुपर्छ। कर्मचारीमा को को चाहिँ त्यो उच्च तहमा को को मान्छे चाहिँ संस्थाप्रति साँच्चै डेलिगेटेड भएर काम गर्न सक्छन् भन्ने कुरा चाहिँ अब अनुभूत भइसक्या हुनपर्छ, होइन? त्यो भएन भने उहाँमा कमजोरी छ, त्यो अनुभूत हुनुपर्छ। होइन, हामी निष्पक्ष, काठमाडौँको मेयर बालेन शाह असफल हुनु हुँदैन क्या, यो मेरो प्रष्ट कुरा छ क्या। महानगर बन्नपर्छ, महानगरमा सुशासन स्थापित हुनुपर्छ, त्यहाँको कर्मचारी पनि अनुशासनको डन्डाले इमान्दार कर्मचारी घाइते बन्न हुँदैन। यो कुरामा मेयर साहब सचेत हुनुपर्छ। कान फुकेका भरमा असाध्यै त्यो चाहिँ हात चाहिँ म तेरो गुलामै हुँ भन्ने ढङ्गले दिनमा 3 चोटि मेयर साहब भनेर ढोगेको भरमा विश्वास गर्नुहुन्न। परिणाममा हेर्न पर्यो क्या, त्यो कर्मचारीको डेलिगेसन कहाँ छ त्यति कुरो थाहा पाउनु पर्यो। उहाँ त एउटा चाहिँ एकाडेमिक हैसियत भएको युवा नेता हो क्या, त्यो क्षमता उहाँमा हुनु पर्यो क्या। अब उहाँलाई त्यस्तो सूचना, त्यो प्रवृत्ति चाहिँ कस्तो कस्तोमा छ, तपाईँलाई एउटा दृष्टान्त भनौँ। त्यो 10 तह 9 तहको तह वृद्धिको विषयमा त्यहाँको प्रशासन विभागमा ती चाहिँ आफ्नै लेभलका मान्छे बोलाएर सिग्नेचर मनी चाहियोसम्म भनेर बहस गरेका छन्। त्यो सूचना समेत मसँग छ।
साँचो हो यो?
अब त्यसको पात्र पात्र मैले नाम भनिदिएर कोही कर्मचारी आलोचित त बनाउन मेरो धर्म होइन नि त। तर त्यो मैले त्योसम्म आएको छ, 1 लाखसम्मका बार्गेनिङ भएको छ। त्यो प्रशासकीय प्रमुख त यति घिनलाग्दो कर्मचारी त्यहाँ अथाह भिक्टिम भएको छ क्या। यो चाहिँ कुरा भन्छु म, बसन्त अधिकारी प्रमुख प्रशासकीय अधिकृत यस्ता कुरामा सामेल छैन, महानगरमा मैले 2 पैसा अपचलन गरेका छैन भनेर यो चाहिँ व्यक्तिगत कुरा भयो होइन।
छातीमा हात राखेर पशुपतिनाथभित्र छिरौँ न, मेरो च्यालेन्ज भयो। तीन कुल आफ्नो कुलदेवता सम्झेर छातीमा हात राखेर मैले कर्मचारीमाथि दुराशय राखेको छैन, अहिलेसम्म त्यो गरेको छैन भनेर छातीमा हात राखेर पशुपतिनाथको शपथ खाउँ न। म त अन्तर्मनले पशुपतिनाथको भक्त हो। त्यसकारण तीन कुल तलमाथि सम्झेर शपथ खान सक्छन्, मेरो सार्वजनिक प्रश्न हो। त्यसकारण कर्मचारी भिक्टिम बनाउनु भएको छ। नगर प्रहरीमाथि उहाँले चाहिँ त्यो 50-60 जना नगर प्रहरीमाथि कानुनले दिएको अधिकार पैतालाले किचेर राख्नु भएको छ। त्यो अपराध हो, त्यो अपराध हो एउटा कर्मचारीको काम गर्ने स्पिरिट र जाँगरप्रति, जसले मेयर साहबलाई अरू दुगुना सफल बनाउन सक्थ्यो। सडकमा त काम गर्न त आज चाहिँ वायुपङ्खी वेगमा त नगर प्रहरी कुदिया नि, अनि तिनैमाथि अन्याय किन यो प्रमुख प्रशासकीयले गरेको छ? आज मेयर सचिवालयलाई बदनाम गराएको हो क्या? मलाई त्यो मेयर सचिवालयका प्रमुखले पनि यो निर्णय उनको सहमति छ भने प्रशासकीय प्रमुखको इसारा बेगर, उहाँको मौखिक आदेश बेगर छैन। त्यसकारण अहिले तीन चारवटा विभागका काम कारबाहीहरू एकदमै गलत ढङ्गले बाहिर आउनेवाला छ, आउँदैछ, आइराखेको छ। शिक्षा विभाग, त्यहाँभित्र आर्थिक प्रलोभन चलखेल छ भन्ने हामीलाई सूचना आएको छ, प्रमाणित भए यही हो भनौँला हो, तर यो चाहिँ सार्वजनिक सूचना भयो मेयर साहबलाई, त्यहाँनिर निगरानी राख्नुहोस्। अर्को भवन तथा भवन इजाजत विभाग जो नक्सा विभाग भनिन्छ, त्यहाँनिर चलखेल छ। त्यो मेयर साहबको टिमले बुझोस्, ध्यान दियोस्। कोही असल मनले मेयरलाई सहयोग गराउन चाहन्छ भने अनि भौतिक तथा पूर्वाधार विकास विभाग या निर्माण विभाग भनिन्छ, यो तीनवटा विभागमा मेयर साहबको टिमले मेयरलाई असाध्यै घनीभूत सफल गराउनु छ भने, मेयरको गतिको उचाइ बढाउनु छ भने यो तीनटा विभाग मेयर साहबले निगरानी राख्नु पर्यो। यो तीनटा विभागमा प्रमुख प्रशासकीय बसन्त अधिकारीले ठुलो चलखेल गर्नुभएको छ।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आज आम नागरिकले बुझ्दैछ, ठुला पार्टीहरूको बाढी पनि त आम जनताले देख्दैछ। त्यसकारण नेपाली जनता दलले आधारभूत वर्गका जनताले आधारभूत सुविधा राज्यद्वारा प्राप्त गर्नुपर्छ र आम नागरिकलाई जीवन निर्वाहको बाटो होइन चाहिँ अब चाहिँ उद्योग औद्योगिकरणमा नगरी मुलुकको द्रुत विकास हुँदैन। त्यो औद्योगिकरण कहाँबाट एकैचोटि प्लेन बनाउने कम्पनी त बन्दैन। त्यसकारण आधारभूत रूपमा जीवन निर्वाह कृषिजन्य चाहिँ कच्चा पदार्थको विहङ्गम उत्पादन गरेर कृषि उद्योगबाट सुरु गर्ने होला होइन। हाम्रो जोड कृषितिर हुन्छ, राज्यले त्यहाँतिर ध्यान दिएको छैन। हामी यिनै कुरा होइन, सुशासनका कुरा, भ्रष्टाचार विरुद्धका कुरा, मान्छेले मान्छेप्रति, समुदायले समुदायप्रति घृणा नगर्ने एउटा चेतना बोकेर हिँडेका छौँ। आम जनताले त्यसलाई बिस्तारै क्रमशः बुझ्नुहुन्छ, स्वीकार्नुहुन्छ र नेपाली जनता दलप्रति जनताको विश्वास बढ्छ भन्ने हाम्रो अभियानमा जाँदैछौँ। फागुनको पहिलो हप्ता बढीमा दोस्रो हप्ताभित्र हाम्रो चाहिँ राष्ट्रिय महाधिवेशन पनि छ, छैटौँ महाधिवेशन। त्यो महाधिवेशनबाट एउटा नीति तय हुन्छ। राज्यलाई हामी ठुला कुरा गर्दैनौँ, हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर जनता ढाँट्दैनौँ। हामी खुर्सानी रोप्ने कुरा गर्छौँ, किनभने हामी अरबौँको खुर्सानी आयात गर्छौँ। त्यो आयात हामीले रोक्न सक्यौँ भने हामीले 1 अरब कमाउँछौँ, हाम्रो आयमा 1 अरब चाहिँ आन्तरिक वृद्धि हुन्छ। त्यस्तै विभिन्न खाद्य क्या, तपाईँलाई सिम्पल कुरा भनौँ, दैनिक हाम्रो भान्सा नेपाली उत्पादनले नै पुग्यो, हामी नेपाली उत्पादनमै निर्भर भयौँ भने हाम्रो आर्थिक उन्नति हुन्छ कि हुँदैन? आम जनताले सोच्नु यहाँबाट पर्छ। र यस्तै किसिमका कुराहरू जस्तो चाहिँ पहाडमा ल्यान्ड पुलिङ अथवा बस्ती विकास चाहिँ व्यवस्थित होस् होइन, कहाँ पहिरो जाने कहाँ भिरमा, राज्यले त यहाँ सोच्नु पर्यो नि, पहिरो गएपछि हेलिकप्टर लिएर जाने होइन क्या। त्यस्ता सम्भावित बस्तीहरू चाहिँ सुरक्षित भूगोलमा जनतालाई राख्नु पर्यो, राज्यले लगानी गर्नु पर्यो, बरु नागरिकलाई जिम्मा दिने अनि किस्तामा राज्यले असुल उपर गर्ने, नागरिक आफै सुरक्षित घर बनाउने अवस्थामा पनि छैन। यसरी राज्य सोच्नुपर्छ, कल्याणकारी राज्य हुनपर्छ।
जस्तो यो 64 62 63को जनआन्दोलन, 10 वर्षे जनयुद्ध पछि राजनीतिक दलहरूले जुन खालको आश्वासन दिएका थिए नेपाली जनतालाई, अहिले यो 80 आइपुग्दा यो राजनीतिक दलप्रति जुन खालको वितृष्णा नेपाली जनताप्रति छ, फेरि पनि पुरानै व्यवस्था फर्काउनुपर्छ, यो व्यवस्थाभन्दा त बरु त्यही व्यवस्था ठिक रहेछ भन्ने खालका त्यो खालको माहौल पनि समाजमा बन्दैछ। यस्तो अवस्थामा फेरि तपाईँ अर्को राजनीतिक दल हामी स्थापित गर्छौँ, हामी यो लोक कल्याणकारी राज्य बनाउँछौँ भनेर आउनुभएको छ। तपाईँहरूलाई जनताले विश्वास गर्छन्? यही चङ्गुलमा यही उसमा आउँदै गर्दा
जनताले होइन, जनताले विश्वास नगर्नुपर्ने कारण चाहिँ के छ त? छैन नि त, होइन?
आखिर यो सपना त तिनीहरूले पनि बाँडेकै थिए त्यतिखेर।
तिनीहरूले बाँडे, हामी सपना बाँड्दैनौँ नि त। आज कुन चाहिँ त्यस्तो दिग्गज युवाहरूलाई, मानौँ तपाईँ पनि चाहिँ 24-25 वर्षको एउटा युवा हो होइन, ग्रेजुएसन गर्नुभयो होला भनेपछि तपाईँको आँखाबाट तपाईँको मगजबाट सोच्नुहोस् त, मुलुक हाँक्न एउटा राजनीतिक लाइन दृष्टिकोण त चाहियो, तर आज हामी चाहिँ पश्चिमा दृष्टिकोणबाट केन्द्रित हुँदा हाम्रो चाहिँ आफ्नो नेपाली भूगोलको नेपाली मौलिकताको राजनीतिक यात्रा नगर्दा न दुःख पाएको होला होइन, आश्वासन र भ्रममा हिँड्दा दुःख पाएको होला नि। हामीले त कृषि विकास नगरिकन रोजगारको पनि सिर्जना हुँदैन होइन, कृषिमा उन्नति नगरेर हाम्रो आन्तरिक आर्थिक उन्नति पनि हुँदैन, समृद्धिको यात्रा पनि तय हुँदैन। त्यसकारण ठुला कुरा होइन नि त, हामीले त खेती गर्नुपर्छ भन्यौँ नि त, कृषिलाई जोड दिनुपर्छ भन्यौँ नि। तपाईँलाई एक्जाम्पल दिउँ, हिजो विराटनगर जुट मिल हुँदा तराईका 4-5वटा जिल्लामा पाटा खेती हुन्थ्यो, किसानको आर्थिक उन्नतिको बाटो भएको थियो। आज त्यस्ता उद्योगहरू छैनन्। त्यसकारण घरेलु चाहिँ उत्पादनसँग आधारित उद्योग निर्माण हुँदा रोजगारी पनि सिर्जना हुन्छ नि। हामी चाहिँ यहाँ हवाईजहाज निर्माण गर्ने कम्पनी बनाउँछौँ नेपाली जनता दल भन्दैन क्या, हामी जुस पेल्ने उद्योग खोलौँ न होइन, जुनार स्याउ सुन्तोला लाग्ने क्षेत्रहरू, ठाउँहरू, क्षेत्रहरू कृषि मन्त्रालय अन्तर्गत त्यहाँका विज्ञहरूले अनुसन्धान गरेर किसानलाई त्यहाँ प्रमोट गरौँ न होइन, हाम्रा उत्पादनहरू कुहाएर नफालौँ होइन। ऊ चाहिँ हुम्लाको जुम्लाको स्याउ कुहिएर फाल्या, मुस्ताङका स्याउ कुहिएर फाल्या देख्नु भएको छैन, त्यहीँनिर एउटा जुस केन्द्र बनाउँ न, अनि त्यो त हामी 2 वर्षपछि खाँदा पनि हुन्छ होला नि त। अमेरिकामा बनिया जुस हामीले किन खानु पर्यो? हाम्रो जुम्लामा, हुम्लामा होइन, मुस्ताङमा फलेका स्याउको जुस हामी वर्षभरि खाऊँ, अनि त्यहाँका जनता त्यो उत्पादनतिर लाग्छन्, उनको पनि आम्दानी हुन्छ। हामी त्यो यहाँ आयात गर्छौँ, हामीले विदेशको खानु पनि पर्दैन, नेपालको खान्छौँ। हाम्रो चाहिँ नेपाली अर्थतन्त्र विकासको नीति यो छ। अब यसमा तपाईँ जतिको युवाको रिजर्भेसन के त होइन? पहाडी क्षेत्रहरूमा पहिरो जान्छ, विकट ठाउँमा नागरिकको बस्ती छ, त्यो चाहिँ सुरक्षित ठाउँमा चाहिँ बस्ती सारौँ, त्यहाँ राज्यले लगानी गरोस्, राज्यले जनतालाई सहयोग गरोस्, त्यो जनता र सरकारको साझेदारी होस् र राज्यको केही बढी लगानी हुन्छ, राज्य आर्थिक व्यवहारमा पर्छ भने जनतासँग किस्ताबन्दीमा त्यो पैसा पनि उठाउँदै जाऊ, जनताले पनि उत्पादन गर्दै जान्छ। भनेपछि एउटा लङ टर्म 15-20 वर्षमा जनताले पनि आफ्नो एउटा निजी सुरक्षित घर पनि प्राप्त गर्छ। भनेपछि यो जनता र राज्यको बिचमा कल्याणकारी बाटो भएन। आज टावर बनाउन हिँडेका छन्, हामी चाहिँ अधिक प्राकृतिक जलस्रोतका जलधाराहरूको क्षेत्रमा छौँ, ती जलहरूलाई चाहिँ त्यो नदी प्रवाहलाई चाहिँ हामीले आजको टेक्नोलोजी, हाम्रा चाहिँ इन्जिनियरहरू, वैज्ञानिकहरू प्रयोग गरेर त्यो चाहिँ खेतीयोग्य जमिन नष्ट गर्ने दिशामा राज्यले ब्रेक गर्नु पर्यो। हामी त्यो नीतिको माग गर्छौँ। नेपाल सरकारलाई अहिले म यहीँबाट हाम्रो पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, खेतीयोग्य जमिनमा होइन चाहिँ कङ्क्रिट निर्माण गर्ने कुरा बन्द गर, कानुन बनाएर त्यो जमिन सुरक्षित गर। यो जनताको आवाज होइन, जनता यो चाहँदैन, नागरिक आज यो चाहँदैनन्। त्यसकारण शिक्षाको सन्दर्भमा पनि हाम्रो त भौगोलिक विविधता छ होइन। तपाईँ सुन्नुभएको होला तितेपातीको मूल्यवान, गाँजाको मूल्यको कुरा राज्यले आइडेन्टिफाई गरेर, हाम्रो त नास्ट पनि त छ नि होइन, कृषि विशेषज्ञहरू, वैज्ञानिकहरूको केन्द्र, त्यहाँबाट इन्भेस्टिगेसन गराएर कुन कुन चाहिँ जडीबुटीहरू हामी बढी उत्पादन गर्न सक्छौँ, बढी विश्व बजारमा चाहिँ त्यो प्रभावकारी हुनसक्छ, त्यहाँ युवाहरूलाई मोटिभ गरौँ न, जमिन उपलब्ध गरौँ, थोर बहुत लगानी दिउँ होइन। एउटा टावर बनाउने पैसा एउटा 50 जना युवाहरूको समूह तिमीहरूलाई चाहिँ ल यहाँ प्लटिङमा खेती गर्ने चाहिँ प्रणालीतिर जाउँ, राज्यले त्यहाँ प्रोटेक्सन गर, उत्पादन ल्याउँ। हामी आज चाहिँ लखनऊको टमाटर काठमाडौँमा किनेर खान्छौँ भने झापामा, चितवनमा होइन, उहाँ चाहिँ बागलुङमा, बुटौलमा फलेको हामी तरकारी र चाहिँ फलफुलहरू काठमाडौँमा खान किन सक्दैनौँ? हामी चाइनाबाट ल्याएका छौँ, मलेसियाबाट ल्याएका छौँ। तपाईँलाई भनौँ काठकै कुरा पनि अरब खरबको काठ हामी मलेसियाबाट ल्याएर उपयोग गर्दैछौँ, तर हाम्रो नेपाली जङ्गलमा चाहिँ बुढा भएका रुख, लडेका रुख, त्यो काठ निकाल्न केले रोक्या?
तर हाम्रोमा त यो विकासका कामहरू यस्तामा भन्दा पनि राजनीतिक दलहरूको राज्यको ध्यान त अहिले सरकार कसरी टिकाउने, विभिन्न खालका षडयन्त्र भएका छन्, सरकारलाई सरकार गिराउने चलखेल भइरहेका छन्, यतातिर केन्द्रित छ सरकार, खालि त्यो कुर्सीमा कसरी पुग्ने भन्नेतिर केन्द्रित भएको देखिन्छ। यहाँ राजनीतिक व्यक्ति भएकोले हिजो अस्ति मात्र पनि यहाँ ललितपुरको बालकुमारी ग्वारको क्षेत्रमा विदेश जान, वैदेशिक रोजगारीको सिलसिलामा विदेश जानको लागि हामी परीक्षा दिन पाऊँ भनेर केही विद्यार्थीहरूले आन्दोलन गरे। त्यो आन्दोलनले एकदमै अप्रिय रूप लिन पुग्यो, दुईजना विद्यार्थीको ज्यान पनि गयो। अब त्यो घटना यहाँ राजनीतिक अवस्थालाई बाहिरबाट राम्रोसँग निहाल्दै पनि आउनुभएको छ, त्यसमा तपाईँले टिप्पणी पनि गर्दै आउनुभएको छ, कसरी हेर्नुभएको छ र सँगसँगै त्यो घटनापछिका विभिन्न ठुला नेताहरूका अभिव्यक्ति सुन्ने हो भने सम्माननीय प्रधानमन्त्रीले यहाँ त्यहाँ जस्तो घटना भएको छ, जस्तो देखिए जस्तो छैन, त्यो त्यहाँ भित्रभित्रै षडयन्त्र भएको पनि छ, त्यो गणतन्त्रमाथि नै प्रहार हो भन्ने खालको एउटा सङ्केत पनि गर्नुभयो। कतिपयले त्यहाँ भौतिक पूर्वाधार मन्त्री त्यहाँ नगएको भए त्यो घटना हुन्थेन, त्यही भएर त्यो घटनाको जिम्मेवारी उहाँले लिनुपर्छ, त्यो घटना गराउने नै उहाँ हो भन्ने पनि कुरा छ। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीले त्यहाँ उहाँको कुनै संलग्नता छैन, त्यो कुनै सरोकार नै नभएको विषयलाई हामीमाथि जोडिएको छ भन्ने विभिन्न खालका विभिन्न पार्टीका नेताबाट विभिन्न खालका अभिव्यक्ति भएका छन्। अझ विशेष गरी प्रधानमन्त्रीले यो व्यवस्थामाथिको प्रहारको रूपमा सङ्केत गर्नुभएको छ। यहाँ राजनीतिक व्यक्ति, सामाजिक व्यक्ति, तपाईँले यो विषयवस्तुलाई कसरी हेर्नुभएको छ? के त्यस्तै हो? तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यो घटना आफैमा बहुत पीडादायी र दर्दनाक घटना हो होइन। जो त्यहाँ दुईजना भाइहरू, एउटा युवाहरूको चाहिँ केही गर्छु भन्ने उमेरका युवाहरूको जीवन चाहिँ हरण भयो, यसप्रति म दुःख प्रकट गर्छु, परिवारप्रति सहानुभूति व्यक्त गर्न चाहन्छु, फेरि यस्तो नहोस् भन्न पनि चाहन्छु। तर कुनै पनि घटनाका पछाडि विभिन्न चाहिँ कारणहरू हुन्छन्। अहिले त्यो घटनालाई एक ढङ्गले उछालेर राजनीतिक रोटी सेक्ने, सत्ताको विरोध गर्ने, राजनीतिक विशृङ्खलता चाहिँ बढाउने ढङ्गले पनि बढी प्रचारबाजी पनि भएको छ। घटना आफैमा बहुत दुःखद हो। अब एउटा आवेगमा त्यो एउटा गाडी जल्दा एउटा गाडीको मूल्य र मान्छेको मूल्य फरक हुन्छ। एउटा गाडी जल्दा त्यहाँ चाहिँ सुरक्षा निकायले संयमता अपनाएको देख्दिनँ, त्यो राज्य अलिक संवेदनशील भएन भन्ने हो मेरो बुझाइ चाहिँ। अब त्यो विभिन्न कोणबाट हेर्दाखेरि चाहिँ जो भाइहरूले परीक्षा माग गर्नुभयो, यो अदालतले पनि विषयवस्तु कसरी फैसला गरौँ, त्यो पाउने कानुनी मापदण्डको विषय हो भने 18 जनाले मात्रै पाउने हुन्न क्या, सामाजिक
त्यहाँ त जो जसले बुद्ध हाले उनीहरूलाई मात्र दिने भन्ने निर्णय गर्यो।
तिनीले मात्रै पाउने हुन्न क्या, सामाजिक र कानुनी त त्यो सामाजिक फैसला हो नि त, सार्वजनिक महत्त्वको विषय हो नि त, होइन र?
हो।
मेरो बुझाइ त्यस्तो छ। कानुनले कसरी व्याख्या गर्छ त्यो न्यायालय अथवा कानुनविदहरूको पाटो हो।
सामान्य आँखाले हेर्दा कि सबैले परीक्षा दिन पाउनु पर्यो कि कसैले पाउनु भएन भन्ने कुरा छ नि त।
सामान्य रूपमा बुझ्दा त्यो चाहिँ मुद्दामा जानेले मात्रै प्राप्त गर्ने होइन, त्यो विषयसँग जोडिएका सबैले प्राप्त गर्नु पर्थ्यो, सामाजिक न्याय त्यहाँनिर भएन भन्ने लाग्छ। र अब त्यो विषयमा बुझ्दा अलिकति चाहिँ गलत ढङ्गले पो आन्दोलन उठ्यो कि भन्ने आशंका गर्ने आधारहरू पनि छन्। गएको 4 भनेपछि गएको साउनमा कोरियन सरकारी निकायकै तर्फबाट यो एउटा चाहिँ विषयमा पार्टिसिपेन्ट भएकोले अर्को एग्रिकल्चर होइन, एग्रिकल्चरको विषयमा चाहिँ सहभागी हुन पाउँदैन, त्यो चाहिँ सिप पानी जहाजको विषयमा काम गर्ने त्यो खालको चाहिँ परीक्षा रहेछ, त्यसमा असफल भएको मान्छे एग्रिकल्चरमा चाहिँ जान पाउँदैन।
हो,
एक वर्ष कुरेपछि अर्को चाहिँ सेमिस्टर भनौँ न, अर्को सेमिस्टरमा चाहिँ अथवा अर्को जाँचमा चाहिँ उनीहरू पनि एक वर्षपछि सहभागी हुन पाउँछन्, तत्कालै चाहिँ यो विषयमा सहभागी हुन पाउँदैनन् भन्ने कोरियन सरकारी निकायको सर्कुलर आएको भन्ने त्यो चाहिँ इपिएस भन्छ क्या अरे, इपिएस शाखाको सूचना पनि देखिन्छ। अब त्यसको आधारमा के टिप्पणी गर्न सकिन्छ भने यो चाहिँ बढी अपेक्षा गरेको होइन, बढी चाहिँ अपेक्षा गरेर गएको त्यो विधिले त नमिल्ने रहेछ। अब कोरियन सरकार नेपालको अदालतले अथवा नेपाल सरकारले त चलाएर त चल्दैन होला नि त। भोलि यो खालको द्वन्द्व बढाउँदा हामीले जो कोरिया जान पाइराखेको बाटो छ त्यो बन्द भयो भने चाहिँ त्यसको जवाफदेही के? अब यो निकै सेन्सिटिभ भयो भनेर कोरियन सरकारले त बोलिसकेको छ त।
बोलिसकेको छ।
नेपालको भाषा परीक्षा चाहिँ अलि संवेदनशील भयो होइन। अब कोरियन सरकारलाई नेपाली अनुहार चाहियो होइन क्या, उसलाई कामदार चाहियो हो। भोलि नेपालमा चाहिँ हाम्रो पनि बदनाम गराउने चाहिँ खेल भयो, त्यसकारण हामी नेपालबाट कामदार लिन्नौँ भनिदियो भने हामी झन् जोखिममा पऱ्यौँ नि त, होइन? त्यो कुरा चाहिँ त्यसमा भिक्टिम भएका हुन् अथवा इन्टेन्सनल्ली त्यो के भएको, ती भाइहरूले पनि चाहिँ त्यहाँनिर त्रुटि गरेको देखिन्छ, त्यो त्रुटि गरेको देखिन्छ। तर जे भए तापनि मान्छे एकछिन आवेशमा आयो होला, केही गर्यो होला। अब आगजनीकै हिसाबमा चाहिँ किन भयो, मन्त्रीकै गाडी चाहिँ हुलमै जाँदा एउटा भिडले चाहिँ आगो लगाइहाल्नु पर्ने, हामी कस्तो खालको भिडमा छौँ भन्ने कुरा पनि आजको युवा जगत कति संवेदनहीन भयो भन्ने कोणबाट पनि व्याख्या गर्न सकियो नि त। तर चाहिँ जे भए तापनि घटना दुखद हो र चाहिँ राज्यको तर्फबाट गोली नै ठोक्नुपर्ने अवस्था चाहिँ त्यो कुनै कोणबाट पुष्टि हुन्न क्या। अथवा मन्त्रीलाई नै आगो लगाए भन्ने गलत इन्फर्मेसन सरकारी अथवा सुरक्षा निकायमा पुग्दा त्यो चाहिँ हतासिएर त्यहीँ भएको कमान्डरहरूको आदेशमा पो गोली चल्यो कि। अब यो चाहिँ विभिन्न टिक्का टिप्पणी आएका छन्, भएन त्यसको चाहिँ तथ्य बिस्तारै सार्वजनिक होला, ठिक र बेठिक भन्ने चाहिँ। अब तातो रूपमा बहस गर्दा त्यो चाहिँ भिक्टिमबाट आन्दोलित पक्षलाई चित्त दुख्ने पनि हुनसक्छ। भोलि चाहिँ त्यही साथीहरूले हामीले यहाँनिर चाहिँ अलिकति गल्ती गरेछौँ भनेर आफैमा रियलाइज हुन चाहिँ समय ढिला हुन्छ कि, यो सबै कोणबाट छ।
जस्तो मैले यसैमा जोड्न खोजेको, यो घटना त घट्यो, अप्रिय घटना घट्यो, यो दुखद घटना घट्यो, तर यसमा प्रधानमन्त्रीको अभिव्यक्तिसँग मैले लिएर जोड्न खोजेको, आजभोलि जुनसुकै कुरामा पनि उहाँले यो गणतन्त्रमाथिको प्रहार भयो भन्ने गर्नुभएको छ। जस्तो यो अब सम्बन्धको कुरा त छुट्टै ठाउँमा छ, आफ्नो नातिनीको बिहेमा यत्रो झकिझकाउ गर्यो कम्युनिस्ट नेताले भनेर विभिन्न खालका प्रचारबाजी गरियो, त्यसमा पनि उहाँले यो गणतन्त्रमाथिको प्रहार हो भन्ने अर्थमा त्यो सङ्केत दिनुभयो।
हजुर।
अनि यो एनसेल प्रकरणमा पनि गङ्गालाललाई जोड्नु, मेरो नाम यसरी जोड्नु कुनै तथ्य बिना, यो पनि गणतन्त्रमाथिको प्रहार हो भन्दै हुनुहुन्थ्यो त्यति बेला। अहिले पनि यो देखिए जस्तो छैन, यहाँ भित्रभित्रै घुसपेट भएको छ, यो व्यवस्थामाथि अझ वितृष्णा ल्याउने तरिकाले यो प्रस्तुत भएको छ, कतै न कतैबाट त्यस्तो सङ्केत मिलेको छ, सूचना मिलेको छ भन्ने खालको कुरा गर्नुभयो। तपाईँलाई त्यस्तो लाग्छ यो कसै नियोजित हो यो, अथवा यो व्यवस्थालाई अझ वितृष्णा जनताप्रति त्यो खालको धारणा बनाउनको लागि यो घटाइएको हो, यसलाई उक्साइएको, मलजल गरिएको बाहिरबाट भन्ने तपाईँलाई त्यस्तो लाग्छ? प्रधानमन्त्रीको भनाइमा तपाईँको टिप्पणी के छ?
यस्तो छ, राजनीति चाहिँ सिधा सोचे जस्तो विषय होइन। राजनीति धेरै बाङ्गो टेढो ढङ्गले अगाडि बढ्छ। त्यसकारण सामाजिक अवस्था अस्वस्थ हुँदा, जनता उद्वेलित हुँदा त्यो फरक चाहिँ कोणबाट सोच्ने मान्छेहरूले राजनीतिक दाउपेच अथवा एउटा स्क्यान्डल, एउटा घटना घटाउँदैनन् भन्न पनि सकिँदैन। तर सबै कुरा चाहिँ गणतन्त्रमाथिको खतरा हो भनेर जोड्नु चाहिँ गलत छ। तपाईँको किन म त्यो कुरामा चाहिँ साङ्गोपाङ्गो ढङ्गले सहमत हुन सक्दिनँ सम्माननीय प्रधानमन्त्रीजीको टिप्पणीमा भने, नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर बेच्नु गणतन्त्रमाथिको प्रहार हो कि गणतन्त्रवादीहरूले नागरिक बेचेर चाहिँ आर्थिक लोभको दुराशय पुरा गर्न गरे हो? देशको गणतन्त्रात्मक व्यवस्थाको गृहमन्त्री सामेल छ, गृह सचिव सामेल छ, विपक्षी पार्टीको चाहिँ सचिव सामेल छ। अनि यो गणतन्त्रमाथिको खतरा कि गणतन्त्रमाथि जनताको चाहिँ मुटु कलेजोमाथिको चाहिँ अपराध हो? त्यो कुरा चाहिँ त्यो विषयमा प्रधानमन्त्री के भन्नुहुन्छ त? कारबाही त भयो, कारबाहीको टुङ्गो लागेको छैन नि। यहाँ सन्तोष नेपाली जनता दलले अथवा व्यक्तिगत रूपमा मैले त्यो आत्मतुष्टि कारबाही भयो भनेर लिन सक्दैन। नम्बर 1 म भन्दैछु, एनसेलको विषय अहिले भर्खर भएको हो।
प्रधानमन्त्रीले गर्ने काम
अनि यो गणतन्त्रै कालमा यो भ्रष्टाचारका फन्डा किन फुट्छन्? अस्ति एउटा समाचार पढ्दै थिएँ, चाहिँ एयरपोर्टका चाहिँ त्यहाँका विभागीय प्रमुख, एयरपोर्ट भन्सारका विभागीय प्रमुख डाक्टर टोकराज पाण्डे नै सुनकाण्डमा मिसिए, उनको नै संलग्नता रहेछ भनेर एउटा समाचार पढ्दै थिएँ म। भनेपछि त्यो सुनकाण्ड अस्ति त्यत्रो स्क्यान्डल भयो, एउटा कारबाहीको चरणमा टुङ्गो नलाग्दै फेरि पटक पटक सुन छिरिराखेको छ किन? कहिले 14 किलो, कहिले 7 किलो भनेपछि त्यहाँको सुरक्षा संयन्त्र के गर्छ हैन? अनि त्यहाँ टाइटली सरकारले कारबाही गर्न खोज्दा कर्मचारीले सरुवा माग्ने, यो भित्रको रस के छ क्या? त्यसकारण राज्यका टोटल निकाय चाहिँ अलिकति मुलुक नागरिकप्रति संवेदनशील छैनन् कि भन्ने कुराको आशंका आम जनताले अथवा चाहिँ अन्य सत्ताभन्दा बाहिरका राजनीतिक दलले गर्ने कि नगर्ने। सत्तासँग जोडिएका सभासदहरूको कुरा सुन्नुहोस् त, यो त चाहिँ जनताले अपेक्षा गर्ने आधारै भेटिन्न। त्यसकारण गणतन्त्र मात्रै भनेर पनि भएन, गणतन्त्रले सुशासन दिन सक्नु पर्यो नि त। त्यसका लागि हैन अब सत्ता रुलिङ पार्टीका त दलहरू चाहिँ श्वेतपत्र जारी गरेर अगाडि बढ्न पर्यो नि त। ल आजसम्म जे जे भयो भयो, हामी एउटा पनि भ्रष्टाचारको काण्ड छोड्दैनौँ भनेर व्हाइट बडीको कुरा चाहिँ इन्तु न चिन्तु छ त। हिजो त्यही लेखा समितिले भ्रष्टाचार भयो भनेर भने होइन, अनि प्रधानमन्त्रीज्यूको ध्यान त्यहाँ किन जाँदैन? गिरिबन्धु टी स्टेटको विषय कानुनै संशोधन गरेर त्यो चिया बगान हटाउने, कहाँको भिरपाखाको जग्गा चाहिँ सट्टा भर्ना दिएर त्यहाँको चाहिँ खरबौँ लुट्ने योजना त नीतिगत भ्रष्टाचारका योजनामा त्यो भएको होइन। बाल सङ्गठनको जग्गाको दुरुपयोग खोज्न पर्दैन। अनि न गणतन्त्रले चाहिँ भ्रष्टाचार चाहिँ असाध्यै चाहिँ अरिङ्गालले खेदे चाहिँ सरकारले भ्रष्टाचार विरुद्ध लाग्यो भनेर जनताले महसुस गर्ने वातावरण बनाउनु पर्यो नि त। अनि न म पनि गणतन्त्रलाई प्रेम गर्न सकौँला, या नागरिकले गर्न सक्ला, या समाजले त्यो अनुभूत गर्ला। त्यसकारण राजनीतिका लागि राजनीति, पार्टीका लागि पार्टीको विषय होइन। भला नेपाली जनता दल सानो होला, नेपाली माटोलाई माया गर्छ, यो देशभक्त यात्रा गर्छ, जनताका सुख दुःखमा हाम्रो जत्रो आकार छ, हामी जत्रो क्षमता छ, त्यही अनुसार जनतालाई सहयोग गर्दै जान्छौँ र मुलुकलाई हुने, जनतालाई हुने हामी नीति यात्रा लिएर जान्छौँ। अब यो गर्दैमा समसामयिक राजनीतिलाई साङ्गोपाङ्गो ढङ्गले होइन, नेपाली जनता दल भ्रष्टाचार विरुद्ध निर्मम ढङ्गले जनतालाई आह्वान गर्छ। अझ म चाहिँ एउटा पार्टी सचिवालय सदस्य, त्यसको स्कुल विभाग प्रमुखको हैसियतले म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, यो देशलाई माया गर्ने युवाहरू आऊ न, हामी त त्यो पार्टीको नेतृत्व नै दिन तयार छौँ क्या। हामी सहयोग गर्छौँ, हामी सुझाव दिन्छौँ, आऊ तमाम युवाहरू आऊ, एकाडेमिक युवाहरू आऊ, योजना बनाऊ, प्लान गर, तर यो बाटोबाट मात्रै यो मुलुकको समृद्धि छ। त्यो हाम्रो ठोकुवा हो क्या। हामी कृषिमा कायापलट गर्ने विचार दृष्टिकोण नल्याइकन यो चाहिँ जनतालाई सुख सुविधा हुनेवाला छैन। त्यसकारण जनता र राज्यको संयुक्त लगानीमा हाइड्रो, दुई चारवटा हाइड्रो सञ्चालन गर्नुपर्छ। यहाँ विदेशी कम्पनी बार्गेनिङ गरेर कमिसन डकारेर ल्याएर यो देशको हाइड्रोको विकास हुँदैन। हाम्रो यो प्रष्ट मान्यता छ। हामी 2 करोड 98 लाख नेपाली जनताको प्रत्येक नागरिकको सेयर हिस्सा हुनु पर्यो। 1 रुपियाँ पैसा नहुने नेपाली नागरिक छ भने उसले त्यो हाइड्रोमा 10 दिन, 5 दिन, 11 दिन, कति दिन ज्यावल चलाउन सक्छ, बाटो खन्न सक्छ, कुलो खन्न सक्छ, त्यो श्रमबाट पनि उसलाई सेयर दिनुपर्छ। हामी बहुमतमा सरकारमा पुग्यौँ भने नेपाली हाइड्रो कम्पनीको हरेक नागरिकलाई सेयर धनी बनाउँछौँ। राज्यले कति सक्छ, 2 अरब, 3 खरब, 1 खरब कति लगानी गर्न सक्छ, राज्यले पनि लगानी गर्छ हैन। राज्यले त विदेशबाट लोन लिन पनि सक्छ नि, राम्रो काममा लोन ल्याउँ न त हैन। अब एमसीसी, एसपीपी जस्ता चिजहरू पास गरेर त्यो पैसाले मुलुक बनाइदिन्छ, राष्ट्रघात हुन्छ। हामी यो कुराको तीव्र घोर भर्त्सना गर्दछौँ। हिजो सडकमा जनतालाई उफारेर एमसीसी अपराध हो हैन, एसपीपी खराब हो भन्नेहरू तिनटै पार्टी एक ठाउँ बसेर त्यो संसदको दुई तिहाईले ताली पिटे होइन। अनि अहिले त्यो हिजो त्यो एमसीसी र एसपिपीमा ताली पिट्ने होइन, महाकाली सन्धिमा ताली पिट्ने यी संसदहरूले, अनि राष्ट्रवादका कुरा गर्ने अहिले सुहाउँछ। हिजो त्यो चाहिँ महाकाली सन्धिको ताका चाहिँ महाकालीको मुहान कुन हो भन्न नसक्ने राजनीति राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ। आज महाकालीको मुहान नभएर चाहिँ 500 चाहिँ हेक्टर भनौँ न चाहिँ 2-2.5-3 किलोमिटर 5-6 भक्तपुर जति भनौँ अझ त्यति भारतले कब्जा गरिदिएन, गरिदियो कि गरिदिएन? आज सेना ल्याएर राखिदिएको छ। अनि यहाँ नक्साको चुचो निकालेर राष्ट्रवादी होइन्छ। त्यो सेना हटाउने कुरा खोइ त? हाम्रो संसद एक ढिक्का भएर त्यो दिशामा कुटनीतिक पहल गरे खोइ त? छैन। अनि भारतीय विस्तारवाद मुर्दाबाद भनिदिएर राष्ट्रवादी होइन्छ? भारतको आलोचना गर्न पनि त्यत्रो जरुरी छैन। जस्तो यो सन्दर्भमा जोडौँ, अहिले दुर्गा प्रसाईजी राष्ट्रवादी हुनुभएको छ, तर उहाँले सार्वजनिक रूपमा के बोल्नु भएको छ भने मोटरसाइकल 1 लाखमा चढ्न पाइन्छ, देशै भारतलाई दिउँ भने भिडियो हेर्नु भएको छ कि छैन? अनि जनता त्यहीँ कुदिएको छ। यो मुलुक भारतलाई बुझाउने राष्ट्रवादी हुन्छ, देशभक्त हुन्छ? त्यो भन्ने मान्छे राष्ट्रवादी हुन सक्छ? हामी भारतसँग तिमी तिम्रो ठाउँमा बस, हाम्रो तिम्रो र हाम्रो अस्तित्व बराबर हो, हामी सानो हौँला, तिमी ठुलो हौला, तिमीसँग ठुलो अर्थतन्त्र होला, तिमीसँग डेभलप भयो होला, तिमी चन्द्रमा पुग्यौ होला, तर हामी पनि सगरमाथाको फेदी नाम्चे बजार पुगौँला, तर हाम्रो आत्मनिर्भर हुने विकासमा बाधा नगर नि त। तिमी असल छिमेकी हौ भने सघाऊ। हाम्रो देशबाट तिम्रो देशको सुरक्षामा खतरा पर्यो, यहाँ घुसपैठ भयो भने सिमाना टाइट गरौँ त, तिम्रो सुरक्षा पनि राख, हाम्रो पनि संयुक्त सुरक्षा फौज राखौँला, हाम्रो हैसियत जति छ, हाम्रा सिमाना नसार न त, हाम्रो सीमा अतिक्रमण नगर न। हामी कूटनीतिक रूपमा यो भन्न सक्छौँ नि त। त आम जनताले, भारतीय राजदूतले यो सुन्न पर्यो, नेपाली सीमा अतिक्रमण बन्द गर, दुई देशको बिचमा वर्क पर्मिट लागू गरौँ। हामी त यो भन्दैछौँ। हामी भारतीय चाहिँ विस्तारवाद मुर्दाबाद भन्दैनौँ, तर भारतसँग हामी सिधा भन्छौँ दुई देशको बिचमा असल सम्बन्ध राखौँ, होइन। अब यही विषयमा असंलग्न परराष्ट्र नीति भन्ने छ। युक्रेन युद्ध चाहिँ जायज हो भनेर अमेरिकी नीतिको समर्थन किन गरे? अनि असंलग्न परराष्ट्र नीति यो हो। हामी पनि टुङ्गामा हिँड्नु पर्यो नि त, पर्यो कि परेन? भनेपछि हाम्रा नेताहरूको टुङ्गो म कतै देख्दैन। त्यसकारण ल यही तीन दलले श्वेतपत्र जारी गरून्, 46 सालपछि भएका सबै भ्रष्टाचार अझ कानुनै भूत प्रभावी क्या पश्चातदर्शी कानुन बनाएर पञ्चायत कालदेखिकै अथवा 2017 सालदेखिकै जघन्य राष्ट्रद्रोह र भ्रष्टाचार विरुद्धको कारबाही गरौँ त। नेपाली जनता दल यो माग गर्दछ। आजका रुलिङ पार्टी अथवा प्रतिपक्ष दलका नेताहरू 84मा देश बदल्छु भन्ने पार्टीहरू यो एजेन्डामा तयार हो कि होइन? हामीले त राष्ट्रको निमित्त भन्यौँ, नेपाली जनताको निमित्त भन्यौँ, र आज नेपाली युवा यो विषयमा के भन्ने हो त भनेपछि आज राष्ट्रिय रूपमा चर्चामा आएका पूर्व प्रधानमन्त्री होइन, पार्टीहरू र तिनका सुपर लिडरहरूलाई धारे हात लाएर होइन चाहिँ गाली गरेर यो मुलुकको विकास हुन्छ त? मेरो प्रश्न, हुन्छ त? हुँदैन। त्यसकारण उहाँहरूबाट भएन। अब उहाँहरूलाई गाली गरेर यो मुलुकमा विकासको लाइन, विकासको मूल त फुट्दैन। त्यसकारण नयाँ तरिकाबाट सोचौँ, हाम्रो मौलिकतामा सोचौँ। हाम्रा सभ्यताहरू छन्, हाम्रा संस्कारहरू छन्, हाम्रा संस्कृतिहरू छन्, हाम्रा सम्पदाहरू छन्। ती सम्पदाको बारेमा आम युवाहरूको धारणा के? तीनवटा सम्पदा हुन्छ होइन। एउटा प्राकृतिक सम्पदा, हामीसँग प्राकृतिक सम्पदा कति भव्य छ, त्यसको संरक्षण र विकास कसरी गर्ने? आजका आम युवाहरू जो देश बदल्न चाहने, नेपाललाई चाहिँ एउटा गतिमा आजको 21औं शताब्दीको विश्वमा ट्याकल गर्न अथवा प्रतिस्पर्धा गर्न तयार मुलुक तयार बनाउनलाई सोच्ने युवाहरूले कसरी सोच्नु भएको छ? अर्को चाहिँ तपाईँको मानव निर्मित सभ्यता हुन्छ। त्यो मानव निर्मित सभ्यता र सम्पदा संरक्षण र त्यसको विकास गर्न आज विश्व त्यो चिज हेर्न नेपालमा त लालायित छ। भनेपछि पर्यटन प्रवर्धनको विषयमा प्राकृतिक सम्पदा, मानव निर्मित सम्पदा र हाम्रो ज्ञान सम्पदा हैन, त्यो ज्ञान विज्ञानको सम्पदा, यो तीनवटा कुरालाई एकै ठाउँ एउटा बास्केटभित्र यसलाई समुन्नत बनाउने योजना के छ त हाम्रा युवाहरूसँग? आउनुहोस्, सार्वजनिक बहस गरौँ, यसलाई कसरी लिएर जाने। हामीलाई विश्वमा कुन कुन मुलुकमा जन्मिएका वादसँग आवश्यक भएन। हाम्रो समाजवादी दृष्टिकोण त हाम्रो गीतामा छ, त्यो अध्ययन गरौँ न। गीतामा उल्लेख गरिएको समाजवादको यात्रा गरौँ अथवा वैदिक साम्यवादबारे अध्ययन गरौँ, वेदले कल्पना गरेको समाजवादको यात्रामा जाउँ न त। यो माटोको दर्शन हो। पूर्वीय दर्शन बराबरको दर्शन विश्वमा अर्को कुनै छैन। वसुधैव कुटुम्बकम, प्रकृतिभित्र बसेका सबै जीव जीवात्माहरूको बाँच्न पाउने अधिकार छ। यिनीहरूको संरक्षण गर्ने जिम्मा सचेतताका हिसाबले, ज्ञानका हिसाबले कसले गर्ने भन्दा मानवले गर्ने। तर हामी मान्छेलाई मान्छे भन्दैनौँ, छोइचिटो गर्छौँ, दुत्कारछौँ। अनि फेरि हामी जुन मान्छेलाई दुत्कारछौँ, जो मान्छेको श्रम छ, सिप छ, ज्ञान छ, त्यो मान्छेको संरक्षण गर्दैनौँ। त्यसकारण केही अगुवा युवाहरू भन्छु मैले, किनभने केही अगुवा युवाहरू मैले नामै लिएर भन्छु होइन, एउटा मेडिकल सेक्टरमा काम गर्ने युवाहरूले हैन, डाक्टर सन्दुक रोहित जो ताप्लेजुङको तारा हो क्या, कञ्चनजङ्घाको छोरो, उहाँबाट सिक्नुहोस्, उहाँबाट ज्ञान लिएर एउटा एलायन्स बनाउनुहोस् हैन। महावीर पुनले अमेरिकामा बसेर लाखौँ कमाउने युवा आज किताब बेचेर विज्ञान र प्रविधिको क्षेत्रमा देशलाई केही दिन्छु भनेर कुदिया छ। उहाँहरूलाई त सलाम गर्न चाहन्छु म। नेपाली जनता दल त्यस्ता प्रतिभाहरूको संरक्षण गर्न चाहन्छ। उहाँहरूलाई हाम्रो तहबाट जति सक्छौँ प्रोटेक्सन गर्छौँ। अर्को वैज्ञानिक हैन कपिल पौडेल हुनुहुन्छ, हैन, मैले भने होइन, तपाईँहरूकै मिडियाबाट पनि उहाँका भावना धारणा सुन्छु। अनि यस्तो सम्पत्तिलाई आज मिडियाहरूमा हेर्नुहोस्, तपाईँहरूकै मिडिया समूहले उजागर गर्छ, +2 हैन गर्दै गरेका भाइहरूले काहीँ जहाज बनाएको कुरा, काहीँ डोजर ट्रक बनाएको कुरा, हैन हेलिप्याड बनाएको कुरा छ। त्यस्तो स्किललाई राज्यले संरक्षण गरौँ न त। प्रविधि सञ्चालन गर्ने हैन चाहिँ टेक्नोलोजीको क्षेत्रमा केही गर्न चाहने आदरणीय महावीर पुन जस्ता युवाहरू त्यति मेहनत गरेर क्या भोकै तिर्खै अभावमा लाग्नु भएको छ। उहाँसँग जोडिएर एउटा एनसेलमा भएको भ्रष्टाचारको बजेट असुल उपर गरेर महावीर पुनलाई दिए भयो नि त, त्यहाँ 10,000 युवा केन्द्रित हुन्छ होला। 5 वर्षमा यो मुलुकलाई एउटा गतिमा, एउटा सम्भावनाको क्षेत्रमा लान्छ होला नि त।